तपाईँलाई अब हस्पिटल जान आउँदैन, हस्पिटल के अरे, अब मेबी भत्ता अप्लाई गर्नु पऱ्यो भने, के अप्लाई गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ बहिनी के अरे, अब मलाई सेन्टरमा फोन गर्नुभयो भने, नानी मलाई यसो एरेन्ज गरिदियो भन्नुभयो भने, मलाई चाहिँ अब भत्ता अप्लाई गर्नु छ भन्नुभयो भने चाहिँ म उहाँ एकजनालाई इन्भाइट गर्छु, को भ्याउनुहुन्छ तपाईँसँग जानको लागि, होइन? त्यो मात्रै हो उहाँले है। त्यही भएर चाहिँ आज उहाँहरूले टक दिनुभयो नि, होइन? तपाईँहरूले एक किसिमको उहाँहरूले तपाईँलाई ट्रेनिङै दिनुभयो नि त, होइन? कसरी चलाउने रहेछ त आफ्नो हक, कसरी माग्ने रहेछ त। अनि यो कार्ड पनि उहाँहरू मिलेर बनाएको हो, होइन? किनकि अब माग्न सकिँदैन, अब हस्पिटलले यस्तो पोस्टर टालेको छ, हामीलाई थाहा हुन्न। त्यही भएर चाहिँ हामी चाहिँ अब आफ्नो हकको लागि कसरी माग्ने भन्दा चाहिँ हामी यो कार्ड बनाउने भनेर उहाँहरूले चाहिँ यो कार्ड बनाउनु भयो। अनि यो कार्ड चाहिँ अब हस्पिटल र उसमा मात्रै चल्छ, होइन? अब फेरि अघि मैले भनेँ नि, होइन, डिसेबिलिटी अलाउन्स भनेको के हो, होइन? भत्ता भनेको मेनमा पनि प्लिज डक्टरलाई चाहिँ दोभाषे मिलाइदिनु भन्न मैले त्यो भुलेँ है। त्यही भएर तपाईँहरूलाई चाहिँ यसरी दोभाषे मिलाइदियो भने तपाईँले चाहिँ दोभाषेलाई यस्तो भन्नुहोस्, नानु मेरो लागि चाहिँ अर्को अपोइन्टमेन्टमा पनि यसरी मिलाइदिनु भन्नु न।
बुझ्यो, बुझ्यो।
अर्को पालि पनि
त्यस्तै डाक्टर खोजिदेऊ भन्नु।
अनि डाक्टरले ओके ओके भनेर डक्टरले ससः लेखिदिन्छ।